थिएटर में सीटर लगाला बलम, हाय ट्रेलर के मजा उठाला बलम।
मेरो छोरी अप्सरा हराइरहेछ, त्यो अहिलेसम्म घर फर्केको छैन।
अखियां से अखियां मिलाला बलम।
हेलो एभ्रिवान, BSDC कम्युनिकेसन्समा स्वागत छ। विश्व प्रसिद्ध कान फिल्म फेस्टिभलमा सेलेक्ट भई पहिलो पटक ज्युरी अवार्ड समेत जितेर इतिहास रच्दै नेपालको झन्डा विश्व मञ्चमा फहराएको फिल्म तिनीहरू भदौ 19 गते नेपालभर रिलिज हुँदैछ। यसअघि मिनबहादुर भामद्वारा निर्देशित कालो पोथी र साम्बाला जस्ता अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नेपाली सिनेमाका कथाहरू लेखेका अविनाश विक्रम शाहको डेब्यू निर्देशन रहेको तिनीहरू कानमा भने एलिफेन्ट्स इन the फगको नामबाट प्रतिस्पर्धामा गएको थियो। यसअघि जब यो फिल्मको इन्टरनेसनल ट्रेलर बाहिर आएको थियो, हामीले यसको ग्लोबल अपिल र भव्यताको बारेमा चर्चा पनि गरेका थियौँ। अहिले केही दिन अघि सार्वजनिक गरेको यसको नेपाली फाइनल ट्रेलरमा एउटा फरक नै ट्विस्ट एन्ड टर्न्स देख्न पाइन्छ। यो फिल्मको फाइनल ट्रेलर र समग्र फिल्मका पक्षहरूमाथि हामी आज सामान्य तर यथार्थपरक रिभ्यू अनि एनालाइसिस गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ट्रेलरलाई भोजपुरी आइटम डान्सको बिटमा तयार गरिएको छ र दर्शकलाई हलसम्म तान्नको लागि विभिन्न रहस्य समेत खोलिएको देखिन्छ। मेकरहरूले यो ट्रेलरलाई एउटा म्युजिकल ट्रेलरको रूपमा प्रस्तुत गरेका छन्, जहाँ गीत र नाचगानको ब्याकग्राउन्डमा मुख्य कथालाई बुनेर देखाइएको छ। ट्रेलरले फिल्मको कथावस्तु, क्यारेक्टराइजेसन, सेटिङ र साइकोलोजीलाई एकसाथ दर्शाउन खोजेको जस्तो देखिन्छ। कथा ठोरीको एउटा गाउँको हो, जहाँ जङ्गली हात्तीको आतङ्कले बस्ती त्रसित छ। यो सोसाइटीद्वारा हेटमा पारिएका लैङ्गिक अल्पसङ्ख्यक समूह यानि कि एलजिबिटीक्यू समूह, जसलाई नेपालीमा किन्नर समुदाय पनि भन्ने गरिएको छ, उनीहरूको सङ्घर्षपूर्ण जीवन र उनीहरूको नेबरहुड यानि कि छिमेक वरपर रहने पर्साको ठोरी गाउँको कथा ट्रेलरले प्रस्तुत गर्छ। फिल्मको मुख्य क्यारेक्टर पिरती किन्नर समुदायकी अगुवा हुन्, जो आफूले माया गर्ने मानिससँग यो बहिष्करण र स्वार्थी समाजबाट टाढा गई सामान्य जीवन बाँच्ने सपना देख्छिन्। तर जङ्गली हात्तीले दुःख दिने ठोरी गाउँबाट जब उनकी एक छोरी अप्सरा हराउँछिन्, तब उनका ती सपनाहरू चकनाचुर हुन्छन्। हराएकी छोरीलाई खोज्न उनले गर्नुपरेको सङ्घर्ष र यात्राको कथा फिल्म तिनीहरूको ट्रेलरमा चित्रण गरिएको छ। हात्तीको आतङ्कले त्रसित बस्ती, सन्तान हराएको पीडा र सीमान्तकृत समुदायमाथिको सामाजिक यथार्थलाई यस फिल्मले गम्भीरताका साथ प्रस्तुत गरिएको फिल हुन्छ, जसले दर्शकलाई कथासँग गहिरोसँग जोडेर राख्ने देखिन्छ। फिल्ममा व्यावसायिक ग्ल्यामर भन्दा पनि यथार्थपरक यानि कि रियलिस्टिक अभिनयलाई प्राथमिकता दिइएको छ। यसमा पुष्पा थिङले प्रीतिको मुख्य भूमिकामा प्राण भरेकी छिन्। उनको अभिनयले देखाएको भाव यानि कि एक्सप्रेसन निकै शक्तिशाली छ। एलिज घिमिरेले अप्सराको भूमिका गरेकी छिन्। सिनियर अभिनेत्री गौरी मल्ल एक जिम्मेवार पुलिस अफसरको रूपमा देखिन्छन्, जसलाई पिरतीले आफ्नी छोरी हराएर नभेटिएको र खोजिदिनलाई आग्रह गर्छिन्। उता आसन्त शर्मा पिरतीका सहयोगी हितैषी मित्र हुन्छन्, जोसँग उनी सँगै जीवन बिताउने सपना बुन्छन्। साथमा माओत्से गुरुङ, दीपिका यादव, साहबदिन मिया, सञ्जय गुप्ता दुरा, आकाङ्क्षा कार्की, ज्यास्मिन विश्वकर्मा जस्ता कलाकारहरूको समेत उपस्थिति दृश्यहरूमा एकदमै स्वाभाविक लाग्छ। नोए बजको सिनेमाटोग्राफीले जङ्गलको कुहिरो र प्राकृतिक प्रकाशको प्रयोग मार्फत हरेक दृश्यलाई राम्रो देखाउन प्रयास गरेको देखिन्छ। अन्तर्राष्ट्रिय महोत्सवहरूमा यो फिल्म हेरेका सयौंले समेत तारिफ गरेको यसको साउन्ड डिजाइन र एडिटिङको गतिले कथामा आवश्यक टेन्सन बिल्ड गर्न सफल भएको छ। इन्टरनेसनल ट्रेलर र नेपाल ट्रेलरलाई दाँजेर हेर्दा अनि फिल्मको प्रस्तुतिलाई गहिरेर निहाल्दा यसले दर्शकको ध्यान खिच्न केही महत्त्वपूर्ण पार्टहरू छोडेको प्रस्तुत गरेको पाइन्छ, जसलाई विभिन्न एङ्गलबाट हेर्न सकिन्छ। यसको पेसिङ र केही दृश्यहरू आर्ट भन्दा पनि व्यावसायिक नेपाली बलिउड र हलिउड फिल्मका ट्रेलर हेर्न बानी परेका दर्शकहरूका लागि यसको शैली र दृश्यहरू केही फरक र मिश्रित लाग्न सक्छन्, जसले गर्दा चलचित्रको खास विधा वा जेनर पहिचान गर्नमा दर्शकलाई अलिकति कौतूहल र केहीमा अन्यल हुन सक्ने ठाउँ रहन्छ। त्यस्तै हाम्रो ध्यान गएको ट्रेलरको अर्को पक्ष भनेको कथाको मुख्य पृष्ठभूमि र घटनाक्रमका कतिपय सुरागहरूलाई यानि कि क्लुजहरूलाई निकै खुल्ला रूपमा प्रस्तुत गरेको आभास हुन्छ। भोजपुरी लभर्सको राम्रो सङ्गीत भएको गीतको पृष्ठभूमिमा अरूलाई मनोरञ्जन दिँदै अप्सराको त्यस प्रकारको डान्स, उनको स्वतन्त्रताको खोजी र आमा पिरतीले उक्त दृश्यहरू देखेपछि दौडाउँदै लखाट्नु अनि फाइनली अप्सरा हराउनु जस्ता दृश्यहरू जोडिँदा कथाको केन्द्रीय प्लटबारे दर्शकले धेरै कुरा अनुमान गर्न सक्छन्।
ट्रेलर के मजा उठाला बलम।
मेरो छोरी अप्सरा हराइरहेछ। के गरिस् तैँले मेरो छोरीलाई?
त्यस्तै ट्रेलरको अन्त्यमा पिरती जङ्गलतिर भाग्दै गरेको दृश्य र कसैलाई हेरेको झैँ गरी बोल्ने तैँले मेरो छोरीलाई के गरिस् जस्तो आक्रोशपूर्ण संवाद, करेन्ट छोडिएको तारबार, माइकिङका आवाजहरू र अन्त्यमा ड्रामाटिक ढङ्गले सुनिने हात्तीको आवाजले कथाको मोडलाई थप प्रष्ट बनाउँछ।
यी सबै सिनहरूमा भएको सङ्केतहरूलाई जोड्दा दर्शकले अप्सराको बेपत्ता हुनुपर्ने कारण वा त्यसपछिका घटनाक्रमहरूबारे जस्तै जङ्गली हात्तीको आक्रमण वा दुर्घटना ट्रेलरबाटै पूर्वानुमान लगाउन सक्ने खालको सम्भावना देखिन्छ। सस्पेन्स थ्रिलर फिल्मको ट्रेलरमा यस्ता सङ्केत र क्लुजहरू हुनु अनि फिल्मको English title elephants in the फोगसँग यी सबै कनेक्सनहरू मिल्न जाँदा कथाको रहस्य केही हदसम्म खुल्न गएको अनुभूति जो कोहीलाई हुन सक्छ। तर यो निर्माण युनिटको चलाकीपूर्ण रणनीति यानि कि बिजनेस स्ट्राटेजी समेत हुन सक्ने विश्लेषण हाम्रो छ। फिल्म कस्तो बनेको छ त्यो त अब हलमा रिलिज भएपछि नै थाहा हुनेछ, तर पनि एउटा गम्भीर र अर्थपूर्ण सिनेमा हेर्न मन पराउने दर्शकहरूका लागि तिनीहरू हलमै गएर हेर्नुपर्ने फिल्म हो। कान्स फिल्म फेस्टिभलमा एउटा नेपाली फिल्मले प्रतिस्पर्धा गरेर जुरी चोइस जस्तो अवार्ड जितेर नेपालको झन्डा विश्व मञ्चमा फहराउनु चान्चुन कुरा भने पक्कै होइन। यसले नेपाली कथा र नेपाली फिल्म मेकरले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छन् भन्ने बलियो आधार समेत दिएको छ। यो हामी नेपाली र संसारभरका नेपाली भाषीलाई निकै गर्व गर्न लायक विषय हो। तपाईँहरू यो फिल्म हेर्न कतिको उत्सुक हुनुहुन्छ तल कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। साथै BSDC कम्युनिकेसन्सलाई सब्सक्राइब गरी हामीलाई सहयोग पनि गर्नुहोला। धन्यवाद।
थिएटर में सीटर लगाला बलम, हाय ट्रेलर के मजा उठाला बलम।
मेरो छोरी अप्सरा हराइरहेछ, त्यो अहिलेसम्म घर फर्केको छैन।
अखियां से अखियां मिलाला बलम।